नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। केही बेरमा पार्टी कार्यालय सानेपा ललितपुरमा हुने बैठकमा सहभागी हुन समितिका पदाधिकारी एवं सदस्यलाई अनुरोध गरिएको छ। यस्तै कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठक पनि आज दिउँसो 2 बजे बस्ने भएको छ। निर्वाचन समितिका अनुसार सभापति थापाले कार्य सम्पादन समितिको बैठकमा संसदीय दलको नेताको नाम प्रस्ताव गर्नेछन्। नाम अनुमोदन भए निर्वाचन समितिले सभापतिको हातबाट उक्त नेतालाई प्रमाणपत्र दिने बताइएको छ। संसदीय दलको नेताको आकांक्षी अर्जुन नरसिंह केसीले नयाँ अनुहारलाई अघि सार्ने प्रस्ताव गरेका छन्। उनले आफ्नो नाम झिक्नु पर्दा भीष्मराज आङदेम्बे र मोहन आचार्य पनि ब्याक हुनुपर्ने प्रस्ताव अघि सारेका छन्। कंग्रेसको संसदीय दलको नेतामा आकांक्षी सांसद निष्कल राई र वासना थापा मध्ये एकजनालाई अघि सार्नुपर्ने उनले प्रस्ताव राखेका छन्। कार्यदलले संसदीय दलको नेतामा सर्वसम्मति जुटाउन नसके सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको संयोजकत्वमा रहेको निर्वाचन समितिले निर्वाचन कार्यतालिका मार्फत प्रक्रिया अघि बढाउनेछ।